आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर।
जसरी खरानी भयो नि केबलकार, जसरी खरानी भयो यहाँ तो पाथिभरामा पनि त्यसरी नै केबुल कार तेरो खरानी हुन्छ। यो कुरा यो नक्सलवादीले बुझे हुन्छ।
राज्यले हामीमाथि ज्यादती गर्ने प्रहरी प्रशासनलाई नियन्त्रण गर्दैन, भिजालान्तेहरूलाई कानुनी कारवाही गर्दैन भने त्यसले हामीलाई एउटै सन्देश दिन्छन् कि सबै आन्दोलनकारीको हातमा 12 हातको भोजपुरे खुकुरी लिएर हामीले पनि त्यस्ता खालको प्रतिकार गर्न पर्छ भन्ने सन्देश दिन्छन्। र त्यस्तो भएको खण्डमा ताप्लेजुङ लगायत सिंहदरबारको वरिपरि रक्तपात हुनेछन्। त्यो रक्तपातको जिम्मेवारी यो देशको शासकले लिनुपर्छ म भन्न चाहन्छु।
जबरजस्ती केबल कार बनाउन दिने होइन। ए ताप्लेजुङवासी साथीहरू, अब योगेश भट्टराईहरू जस्तालाई चाहिँ अब कालो मसो दलेर जुत्ताको माला लगाउने कि नलगाउने? जबरजस्ती गर्न पाइन्छ? भोट चाहियो भन्दै हजुर म्याउ म्याउ बिरालोको भाषामा बोल्ने अनि भोट पाइसकेपछि जबरजस्ती गर्ने, यो कहाँको सत्य हो? यो कहाँको न्याय हो? यस कारणले तपाईहरूलाई म भन्न चाहन्छु र संसारभरिका मुकुमलुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी खुवालुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी बोजेनीको सङ्घर्ष गरिराख्नुभएका सम्पूर्णलाई चाहिँ म एक प्रश्न आह्वान गर्न चाहन्छु। अब हामी टुक्रे लडाइँले केही हुनेवाला छैन।
चन्द्र ढकाल जस्ता बदमास मान्छेहरूले पाथिभाराको त्यो दिव्य स्थान र यो मुन्दुमको प्राकट्य स्थान पनि भन्छु म त्यो स्थानलाई, त्यो स्थानमा अतिक्रमण गर्ने थिएनन्। हामी कमजोरी भएर यिनीहरूले हामीमाथि आक्रमण गरिरहेका छन्। मैले पहिलेदेखि भनिरहेको छु, मेरो एउटा आँखा हिन्दू हो भने एउटा आँखा किराँत हो, एउटा आँखा कसैले फुटाउन खोज्छ भने, यदि दम छ भने, हिम्मत छ भनेदेखि आएर पहिले आँखा फुटाउन तिमीहरू अगाडि बढ, त्यसको सामना म एक्लै गर्न तयार छु। यहाँ आज किराँतहरू सुतिरहेछन् भने एउटा 26-27 वर्षको तागाधारी ब्राह्मण, एउटा फुच्चे ताप्लेजुङमा हुर्केको मान्छेले त्यो ताप्लेजुङको आस्थामाथि, पाथिभारा माताको आस्थामाथि, किराँत धर्मको आस्थामाथि दिनदाडै हाम्रा मान्छेहरूलाई गोली प्रहार गर्छ भने यसको खबरदारीमा किराँत नजाने यो एउटा ब्राह्मण केटो एक्लै जागिदिन्छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यो प्रश्नको विषय हो के यहाँ मानव अधिकार छैन? ए मानव अधिकार कर्मी साथीहरू, तपाईहरूलाई पनि म खबरदार गर्न चाहन्छु, तपाईहरू पनि आवरणको मात्र मानव अधिकार नबन्नुहोस्, साँच्चीकै वास्तविक मानव अधिकार तपाईहरूले प्रत्याभूत गराउनुहोस्, खबरदारी गर्नुहोस् सिंहदरबारलाई। म भन्न चाहन्छु, ए चन्द्र ढकालजी, तपाईँले अतिक्रमण गर्न खोज्नुभयो, हामीलाई कुनै डाहा रिस होइन र हामीले डाहा भएर रिस भएर छटपटी भएर तपाईँलाई हामीले विरोध गरिरहेका छैनौँ। हामीले त केवल भनिरहेका छौँ, त्यहाँ केबल कार बनाउनको लागि तपाईँ अगाडि नबढ्नुहोस्। यदि तपाईँ केबल कार बनाउन चाहनुहुन्छ भने तपाईँले विभिन्न ठाउँहरू छन्, हामी तपाईँलाई सहयोग गर्छौँ। केबल कार कहाँ कहाँ बनाउनु पर्छ त्यसको लागि हामी अध्ययन गर्न तपाईँलाई सघाउँछौँ, त्यसको लागि हामी ठाउँ देखाउन तयार छौँ, तर मुकुमलुङमा तपाईँले नगरिदिनुहोस्, हामी त्यो भनिरहेका छौँ। तपाईँको स्वार्थ पुरा होला, तर त्यहाँका स्थानीयहरूको, त्यहाँका मूलवासीहरूको, त्यहाँका उत्पीडितहरूको वास्तविक जीवनसँग त केबल कारले कुनै अर्थ र मान्य राख्दैन, हो कि होइन साथीहरू? यदि हो भने त्यहाँ केबल कार बन्नुहुन्छ त? हुँदैन। यस कारणले म भन्न चाहन्छु, त्यहाँ खबरदार तपाईँले केबल कार नबनाउनु होला। योगेश भट्टराईजी, तपाईँ नै हो त्यो मुकुमलुङमा जबरजस्ती केबल कार बनाउन दिने होइन। ए ताप्लेजुङवासी साथीहरू, अब योगेश भट्टराईहरू जस्तालाई चाहिँ अब कालो मसो दलेर जुत्ताको माला लगाउने कि नलगाउने? जबरजस्ती गर्न पाइन्छ? भोट चाहियो भन्दै हजुर म्याउ म्याउ बिरालोको भाषामा बोल्ने अनि भोट पाइसकेपछि जबरजस्ती गर्ने, यो कहाँको सत्य हो? यो कहाँको न्याय हो? यस कारणले तपाईहरूलाई म भन्न चाहन्छु र संसारभरिका मुकुमलुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी खुवालुङ बचाउ अभियानमा लाग्नुभएका, त्यसै गरी बोजेनीको सङ्घर्ष गरिराख्नुभएका सम्पूर्णलाई चाहिँ म एक प्रश्न आह्वान गर्न चाहन्छु। अब हामी टुक्रे लडाइँले केही हुनेवाला छैन। यदि हामी सिंहदरबारलाई चाहिँ जित्नु छ भने, सिंहदरबारसँग चाहिँ हामी मुकाबिला गर्नु छ भने एक ढिक्का भएर सबै लड्न जरुरी छ। र अन्त्यमा भन्न चाहन्छु, म तपाईँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि अब हामी एक्लै एक्लै लड्ने होइन, आफ्नो एउटा झोला बोकेर हिँड्ने होइन, हामी सबैले चाहिँ एकै ठाउँमा मर्ने प्रण गर्नुपर्छ, हामीले लड्ने प्रण गर्नुपर्छ, हो कि होइन? यस कारणले म तपाईँहरूलाई चाहिँ यति भन्न चाहन्छु कि मुकुमलुङको आन्दोलन हार्नु हुँदैन, कुनै पनि हालतमा सम्झौतामा टुङ्गिनु हुँदैन। यदि सम्झौतामा टुङ्गियो भने फेरि त्यो सम्झौतामा टुङ्ग्याउने साथीहरूलाई पनि हामी बाँकी राख्दैनौँ। यो उद्घोष गर्न चाहन्छु। धन्यवाद। जय मङ्गो, जय मूलवासी।
शिरमा कफन बाँधेर शहीद लाजेहाङको चाहिँ आत्मालाई शान्ति प्राप्त गर्नको लागि पनि हामी शिरमा कफन बाँधेर आन्दोलनको मैदानमा उत्रेका छौँ। कुनै पनि हालतमा मुकुमलुङको विजय नभएसम्म, चन्द्र ढकालको परास्त नभएसम्म, चन्द्र ढकालको एउटा पनि त्यो के भन्छ केबलकार निर्माण गर्ने सामग्री ध्वस्त नभएनसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन।
कुण्ड लगायत सम्पूर्ण तीर्थस्थलहरू चाहिँ स्थानीयवासीहरूले, त्यो धर्मावलम्बीहरूले सञ्चालन गर्ने गरी व्यवस्था गर्नुको लागि यो आन्दोलनमा हाम्रो एकबद्धता छ र भोलिको दिनमा हुने कार्यक्रममा पनि हामी सहकार्य गर्छौँ भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो धार्मिक अभियन्ता। र योभन्दा पछाडि सम्बोधन, यो आजको विरोध सभालाई सम्बोधन गर्नको निमित्त मुकुमलुङ केबलकार संरक्षण सम्पदा सङ्घर्ष समिति काठमाडौँका संयोजक नेपाली सेनाका पूर्व मेजर जनरल श्री अनन्त थेवे, उहाँहरू भर्खरै सङ्गठित हुनुभएको उहाँको थियो, तर उहाँ थोरै कार्यव्यस्तताले अलिकति ढिलो आउँछ होला भन्ने खबर गर्नुभएको छ। र आदिवासी राष्ट्रिय महिला महासङ्घका महासचिव अनुरोध गर्न चाहन्छु र नाटकलाई बिचमा हो कि यता फ्रन्टमा हो, तपाईँहरू पनि त्यहाँ समन्वयन गर्दै गर्नुहोस् है। म यति कुरा पनि यहाँलाई जानकारी दिन चाहन्छु।
नोगेन धन्यवाद हाम्रो आजको यस कार्यक्रम सञ्चालकज्यू निरन्ती तुम्बाको बहिनी। आज हाम्रो यो भूमिको लडाइँमा हाम्रो भूमिमाथिको दमन जुन कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो विभिन्न सङ्घ संस्था र अभियन्ताहरू र आदिवासीहरू लगायत विभिन्न अरू राजनीतिक आस्था राख्नुहुनेबाट आउनुहुने सबैलाई सेव सेवारो र आदिवासी अभिवादन टक्राउन चाहन्छु। आजको यस हाम्रो लडाइँ, आजको यस सडकको हाम्रो बसाइ भनेको जुन ताप्लेजुङमा हाम्रो याक्थुङहरूको मुन्दुम स्थल जुन मुकुलुममा चाहिँ प्रहार भएको छ, जुन चाहिँ संस्कृतिमाथि प्रहार भएको छ, भूमिमाथि प्रहार भएको छ, ऐतिहासिक भूमिमाथि प्रहार भएको छ, जुन यो असह्य छ। र यस
यदि मानेनन् भने गीताले सिकाएको छ नि, मुन्दुमले सिकाएको छ नि, आफ्नो धर्म जोगाउनलाई तरबार बोक भनेर के भोलि धर्म जोगाउनलाई निस्किनु पो पर्ने हो कि?
धन्यवाद छ आदिवासी राष्ट्रिय महिला महासङ्घका महासचिव, अहिले महिलाहरूको सडकको सङ्घर्षको एकजना योद्धा र यो मुकुमलुङ आन्दोलनले अत्यन्तै धेरै नजिकबाट लिड गरिराख्नु
होइन, उहाँहरूले ठेलेर पेलेर गोली चलाएर पनि केबल कार
कसले
भएको छ र अहिले
बनाएरै छोड्ने भन्ने कुरा गर्नुभएको
ती दुई चारवटा गोलीले हाम्रा नेपालीहरू डराउँदैनन्, बुझ्नुभयो नि?
नेपालका हिजोका त्यो मध्येको हाम्रो एउटा घटक संस्था पनि हो भन्ने यति जानकारी गरेँ।
हाम्रा
र हामीले अघि भन्दाखेरि अलिकति थोरै त्रुटि भएछ, त्यो सच्याउन चाहन्छौँ।
ती दुई चारवटा गोलीले डराउने भए नेपाल पहिले कब्जा भइसक्थ्यो, बुझ्नुभयो? त्यही भएर चन्द्र ढकाल, तिमीले राज्य किनेको छौ होला, तिमीसँग पैसा छ होला, आज तिमी धनी छौ होला, भोलि हामी धनी भएको दिन तिम्रो हालत के हुन्छ हामीले देखाउँछौँ नि त त्यो दिन त फेरि, बुझ्नुभयो नि?
आज जुन नाटक निर्मित सडक नाटक चाहिँ यो अहिलेको चलिरहेको केवलकारको विरुद्धमा सडक नाटक भइरहेको छ, त्यो चाहिँ सुनतिथि रङ्गमञ्च र एक थिएटरको सहकार्यमा, यो दुईटाको सहकार्यमा चाहिँ हुँदैछ।
यिनलाई मात्रै भनेको होइन, जो किराँत धर्मको या बौद्ध धर्मको या हिन्दू धर्मको मठ मन्दिरमाथि आक्रमण गर्छ भने तिनीहरू कसैलाई पनि बाँकी राखिँदैन, बुझ्नुभयो नि?
तर यही नाटक चाहिँ फेरि यसको पूरा भाग चाहिँ मण्डला थिएटरमा चाहिँ मञ्चन हुँदैछ। तपाईँ हामी सोमबार सबैले टिकट काटेर हेर्न सकिनेछ।
घरि पशुपतिलाई आक्रमण गरेको छ, घरि कहाँ उता लुम्बिनीलाई आक्रमण गरेको छ, घरि किराँतको त्यो उता ताप्लेजुङमा आक्रमण गरेको छ।
अझै हामी त्यहाँ किन लडिरहेको रहेछौँ, त्यसलाई किन संरक्षण गर्न खोजिरहेको छौँ भन्ने अझै फेरि प्रश्न हुनेछ। मैले यो यति बेला मैले सूचना दिएँ र मैले अघि नै उद्घोष गरेको थिएँ, जो 12 गतेको एउटा चाहिँ
यिनीहरूलाई त सबै सक्न लागिसके। अब पनि हामी मिलेर नजाग्ने हो भने यिनीहरूले हामीलाई सक्छन्, बुझ्नुभयो नि?
होइन।
त्यही भएर मिल्न जरुरी छ।
उहाँले भन्नुहुन्थ्यो र उहाँसँगै हस्पिटलमा दुईचोटि भएका जति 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 बेला
आज हामी चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बसेको मान्छे।
अब तपाईँ आफै सोच्नु न, यहाँ के गरे, किराँत र हिन्दूलाई भिडाइदिए, एक्लै अर्कोलाई नदेख्ने, नाक थेप्चे र नाक लाम्चे भनेर एक आपसमा आक्रमण गराइदिए केही वर्ष अगाडि।
मुकुलुङमा थियो उति उति बेला हामी पनि भाइहरू, उति उति बेला त्यो चिसो ठाउँमा सङ्गठन गरेर बस्ने भाइहरू आज उति पहिलोचोटि मञ्च समाउँदैछौँ जुन जीवनमा मैले माइक समाएको छैन, तर अब मेरो माटोको लागि म माइक समाउँदैछु, मेरो मुन्दुमको लागि माइक समाउँदैछु भनेर उहाँले प्रतिबद्धता गरिराख्नु भएको छ।
अनि त एक आफ्ना घृणा फैलाएर त्यो किराँत धर्म नै कब्जा हानेर चाहिँ किराँत धर्म मान्नेहरूलाई नि आक्रमण गरेर चाहिँ यहाँ धर्मै सक्नलाई लागि परे यिनीहरू, बुझ्नुभयो?
उहाँ र म सँगसँगै पेटमा हुँदा नि उहाँले भन्नुहुन्थ्यो, मेरो मन त माथि त्यो दुधुको ढोकाको हामीले चाहिँ सुरक्षा गरेर त्यतिकै बसेको थियौँ जहाँ द्वन्द्वकालमा जब जोड्नुहुन्थ्यो र त्यही चोट त मेरो साथीहरूले सम्झिराखेको छु।
त्यही हो, मेरो एउटा आँखा किराँत हो, मेरो एउटा आँखामा कसैले आएर मुक्का हान्न खोज्छ भने म मेरो आँखा मुक्का हान्न दिन्न, उसकै आँखा मुक्का हान्छु। मेरो एउटा यो आँखा भनेको किराँत धर्म हो, यो आँखा म फुट्न दिन्न। यहाँ नेपालका अरू धर्मगुरु जागे जागुन् नजागे नजागुन् मलाई मतलब भएन, तर म किराँत धर्म जोगाउनलाई मेरो एक थोपा रगत हुन्जेल पनि यो रोडमा लड्छु लड्छु, बुझ्नुभयो नि?
त्यही उता म लडिराखेको छु, मेरो आज हात भाँचियो, तर यो मेरो हात पूर्ण रूपमा ठिक भएर म फेरि पनि त्यो केबलकार कायम गर्नको निमित्त, त्यो
भनेपछि मुकुमलुङ जोगाउनलाई, पाथिभरा जोगाउनलाई ज्यान दिन तयार तपाईँ?
जो किन छैन? त्यो मेरो संस्कृति होइन, मेरो सभ्यता होइन।
संरक्षण गर्नको निमित्त म जाँदैछु भनेर उहाँ हुनुहुन्छ।
प्रकृतिको पूजै नगर्ने भने प्रकृतिले हामीलाई सराप दिन।
र धर्मेन पालुवा उहाँलाई उच्च सम्मानका साथ तालीले स्वागत गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु र उहाँले
आज अमेरिकाले प्रकृतिको पूजा गर्न छोडेर त्यस्तो शक्तिशाली देश पनि खरानी भयो होइन? हाम्रो त झन् किराँत दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले मुन्दुम पढेर प्रकृतिलाई जगाएर राख्नु भएको छ होइन?
राख्दै हुनुहुन्छ र उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु।
यदि यो पढ्नै छोडिदिन नेपाल पनि ध्वस्त हुन्छ, बुझ्नुभयो नि?
तपाईँले पढ्नु भएको छ मुन्दुम?
अरे मैले त हिजो अस्ति हाम्रो राजेन्द्र राजु दाइले थाहा छ, बसवतीमा त्यत्रो विशाल यज्ञै लगाइदिएको होइन किराँत धर्मको, मुन्दुम अष्टम पूजा गराएको होइन र? देखे आँखा त सबैले, बुझ्नुभयो नि? मैले भन्दैछु मेरो एउटा आँखा किराँत हो, एउटा आँखा हिन्दू हो होइन? म यो दुईटा धर्ममाथि कसैले आक्रमण गर्छ भने मलाई सही छैन।
होइन, पाथिभरामा मुकुमलुङमा किन चाहिँ केबल कार बन्नुहुन्न?
त्यो मुकुमुलुम त नाटक मात्रै हो के, धर्मै हान्न खोजिँदैछ यहाँ, केबल कारको न्यु मात्रै हो, धर्मै अतिक्रमण गर्न खोजिँदैछ, बुझ्नुभयो नि? यो धर्म अतिक्रमण गर्नेहरू विरुद्ध
होइन, कसरी अतिक्रमण हुँदैछ धर्म, ल भन्नुहोस् त, कुन त?
अब तपाईँहरू नि बुझ्नुहुन्न, तपाईँहरू पत्रकार भएको के काम हो? अलिक खोजी नि, तपाईँहरूको खोज पत्रकारिता भन्छ नि, सुन्नु न, तपाईँहरूको खोज पत्रकार तपाईँहरूले खोज्नुपर्ने हो।
होइन होइन, तपाईँले स्पष्ट जनतालाई बताइदिनुहोस्, बुझाइदिनुहोस् जनतालाई। तपाईँ त गुरु हो नि, समाजमा चाहिँ नि एउटा साधना गर्ने मान्छे हो तपाईँ।
मैले बताइदिइरहेको छु त, आजभन्दा सुन्नु,
समाजमा तपाईँले सशिक्षा दिने, ज्ञान बाँड्ने मान्छे हो तपाईँ।
म भन्दै आजभन्दा 2 वर्ष अगाडि नै मैले भन्दैछु किराँत धर्ममाथि आक्रमण सुरु भइसकेको छ, किराँतीहरू जागौँ भनेर मैले सोसल मिडियामा बोलेका कुराहरू हेर्नुहोस् तपाईँहरू, नभन्दै आज किराँत धर्ममा आक्रमण भयो होइन? मैले कति जगाउनु, कति जगाउनु मान्छेहरूलाई होइन, बुझ्न जरुरी छ नि त है। त्यो आक्रमण हुँदैछ भनेर हामीले खोजी अनुसन्धान गरिराख्दा मेरो लागि हिन्दू धर्म पनि बराबरी हो, बौद्ध धर्म पनि बराबरी हो, किराँत धर्म पनि बराबरी हो। यी तीन दाजुभाइ एक ढिक्का भएर अब लड्न पर्छ। अनि तपाईँ पनि खोज पत्रकारतिर त लाग्नु, जानु खोज्नु के छ त्यहाँ भनेर।
होइन, मुकुमलुङमा किन केबल कार बन्नुहुन्न?
हामीले त खोजेर म कोही हो आजभन्दा 1 वर्ष अगाडि त्यहाँनिर बनाउनु हुँदैन, त्यहाँ किराँत सभ्यता सकिन्छ, बुझ्नुभयो? किराँत सभ्यता सकिनु भनेको प्रकृतिले हामीलाई विनाशको उन्मुखतिर लानु हो। त्यही भएर विनाश रोज्ने कि प्रकृति रोज्ने, प्रकृति रोज्ने हो भने आज लडौँ, किराँत धर्म जगाउँ, यही हो। हस्,
होइन, तर विकास गर्ने भनेर लागि पर्नु भएको छ नि हाम्रो माननज्यूहरूले, योगेश भट्टराईज्यूले भन्नुभएको छ।
को विकास, के को विकास? ए पैसा हो यहाँ सब पैसा, अरू केही पनि होइन।
के छ भन्दाखेरि बाहिर सुन्नु न,
पैसा पैसा छ भने यहाँ राज्य किन्न सकिने रहेछ है।
होइन, त्यसो भने त्यहाँ पैसाको खेलोमेलो छ केबल कारमा, ठ्याक्कै भन्नुहोस् तपाईँ।
पैसा खेलामेलो नभएको भए अस्ति सकिहाल्थ्यो, गोली हान्थे हाम्रो दाजुभाइहरूलाई, गोली हानेर पक्लक पक्लक ढाल्थे।
होइन, कसले पैसा खायो ठ्याक्कै भनिदिनुहोस्, तपाईँ त भविष्यवाणी गर्ने मान्छे हो तपाईँ।
राज्यका उच्च स्तरमा बसेका व्यक्तित्वहरूले पैसा खाएर चाहिँ तपाईँको चाहिँ गोली हान्न लगाइरहेको छैन। अब चुप लाग्नु, चुप लाग्ने, चुप लाग्नु हुँदैन। त्यही भएर उठ्न जरुरी छ, सबै उठौँ, जागौँ, नेपालीहरू जाग्ने हो।
होइन, कसले पैसा खाए भन्नुहोस् न, देवा कसले खाए?
नाम भन्न मिल्दैन, भोलि म जेल गयो भने तपाईँ आउनुहुन्छ मलाई निकाल्न? मिल्दैन, मिल्दैन।
तपाईँलाई थाहा छ त्यसो भने
किन भन्ने तपाईँलाई मैले?
सबै कुरा थाहा छ तपाईँलाई।
तपाईँ खोज पत्रकारिता हुन्छ, तपाईँहरूलाई थाहा हुनुपर्ने हो, हामी जस्ता गुरुलाई के थाहा हुन्छ?
होइन, तपाईँको एक एक भविष्यवाणी मिल्दैछ नि तपाईँ।
तपाईँ एउटा ल, तपाईँको आँखा हेर्दा तपाईँ किराँत धर्म मान्ने जस्तो लाग्यो मलाई, तर किराँत धर्म विरुद्धै तपाईँ बोलिराख्नु भएको छ, तपाईँको बोलीले त्यो बोलिरहेको छ, बुझ्नुभयो? यस्ता वाहियात खालको प्रश्न नगर्नु नै बोलिराख्नु भएको छ।
होइन होइन, म विरुद्ध बोलेको छैन, हामीले संरक्षण गर्नुपर्छ भनेर हामी आएछौँ यहाँनिर हो।
संरक्षण गर्ने मान्छेको प्रश्न यही हुन्छ, संरक्षण गर्ने मान्छेको प्रश्न यही हुन्छ।
होइन, हामी होइन, तपाईँलाई सोध्नु त पर्यो, जनतालाई बुझाउनु त पर्यो नि, जनतालाई बुझाउनु पर्यो नि।
खोज्नु न, तपाईँ जानु भएको छैन पाथिभरा, त्यहाँ गएर खोज्नु भएको छैन, त्यहाँको सभ्यता सक्दा किराँत धर्म सकिन्छ भने तपाईँलाई यति पनि ज्ञान छैन? कुन खालको पत्रकार हो तपाईँ? अलिक बुझ्ने गर्नु।
होइन, हामीले त्यही कुराहरू बुझाइरहेछौँ।
जय श्री।
होइन त।
विशेष गरी आज यो हाम्रो चाहिँ मुकुलुङ बचाउ अभियानको सिलसिलामा यो मण्डालामा जम्मा हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म नेपाल आदिवासी जनजाति महासङ्घ तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई जनजाति अभिवादन टढाउन चाहन्छु। जनजाति अभिवादन। विशेष गरी यो देशमा अहिले हाम्रा देशका ठुला पार्टीहरू दुईटा मिलेर सरकार बनाइरहेछन्। जनतामा जागेका निराशालाई उत्साहमा जाग्नुपर्ने अवस्थामा आज हाम्रो देशको आदिवासी जनजातिले थकथलोमा, आदिवासीहरूको जनजातिको थकथलोमा अतिक्रमण गरेर एउटा व्यापारीको हिसाबमा, फाइदाको हिसाबले त्यता लागिरहेछ। जुन हाम्रो राष्ट्रले ILO 169 मा सन्धि गरेर त्यहाँका आदिवासीहरूको आफ्नो हक हितको लागि अग्रिम मन्जुरीनामा एपिक नगरिकन बलजफ्तीको नाममा, बन्दुकको नालाको नाममा लिएर हाम्रो चाहिँ धर्म संस्कृति र थरथलोमाथि अतिक्रमण भएको छ। यसमा नेपाल आदिवासी जनजाति महासङ्घ एउटा घटक संस्थाको हिसाबले त्यो बचाउ अभियानमा लागिरहेको छौँ र लागिरहनेछौँ। मैले हाम्रो चन्द्र ढकालजीलाई मेरो व्यक्तिगत चिनजान पनि भएको नाताले, म यो उद्योगी पनि भएको नाताले उहाँलाई मैले फोन गरेको थियो, तर आज उहाँ फोन हिजो यो हप्तादेखि फोन स्विच अफ गरेर बस्नु भएको छ। यसरी फोन स्विच अफ गरी गरी चाहिँ त्यो क्षेत्रमा केबल कार बनाउनु पर्ने चाहिँ उहाँलाई के को आपत पर्यो? उहाँ मैले एउटा चाहिँ पढ्दाखेरिको एउटा कालिदास भन्ने जस्तो लागेको छ। कालिदासले अर्को हाँगामाथि बसेर पछिबाट रुखले चाहिँ बन्चरोले आफै हाँगा काटिरहेछ। उहाँले आफ्नै चाहिँ उद्योगहरूमा लगानी गरेर अहिले त्यहाँ आफ्नै पैसा डुबाइरहेछ। ल हामी चाहिँ केबल कार बनाउन दिँदैनौँ भनेर लागिरहेछ, तर आज राज्यको चाहिँ शस्त्रहरू राखेर पुलिसहरू राखेर चाहिँ उहाँले केबल कार बनाउनु भयो अरे। एकछिनलाई मानौँ हामी बनाउनु भयो अरे, तर भोलि कसरी चल्छ त? सधैँ चाहिँ त्यो डिब्बैपछि केबल कारमा चाहिँ पुलिस र शस्त्र राखेर चलाउँछ त? त्यो त चलाउनु सक्दैन। त्यसकारण उहाँलाई म चाहिँ त्यो चाहिँ उहाँको लगानी केही खर्च भयो होला, उहाँलाई चाहिँ यो उद्योग वाणिज्य सङ्घको पनि अध्यक्षको नाताले उहाँलाई आफ्नो चाहिँ त्यहाँको छिटो रोकेर उहाँलाई चाहिँ अर्कै ठाउँमा व्यक्तिगत हिसाबले चिनजानको नाताले पनि उहाँलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँको लगानी अन्त लगाउनुहोस्, लगानी गर्ने ठाउँ धेरै छ। त्यसकारण त्यहाँ चाहिँ हाम्रो चाहिँ मुन्दुमहरूको आस्था, लिम्बूहरूको आस्था, सम्पूर्ण तीर्थहरू लिम्बूहरूको मात्रै होइन, त्यो चाहिँ सबैजना देवी देवता मान्ने त्यहाँको हाम्रो चाहिँ थकथलोको आस्थालाई नमेर्नुहोस्। तपाईँलाई यस्ता डाँडा काँडा धेरै ठाउँमा छ, जस्तै जो चन्द्रगिरी हुन त अब उहाँको फेरि अर्कै छ, त्यो चाहिँ लगानी गर्ने, आइपिओ निकाल्ने, छिटो आफ्नो फाइदा निकाल्ने अनि कुद्ने। अब त्यहाँ 8 लाखमा किनेको जग्गा 65 करोड बनाउने र 65 करोडमा अरू अरू लगाएको जग्गा आइपिओ लगाएर जनताको नाममा ठगेर जनताको नाममा हालेर छिटै फाइदा निकालेर चाहिँ पल्किसकेको हुनाले पनि यो चाहिँ त्यहाँ चाहिँ केबल कार।
सेवारो जय शम्भु हर हर महादेव। र हामी उफ्रियौँ किराँत हिन्दू बौद्धलाई एकै ठाउँ ल्याएर चाहिँ विशाल महायज्ञ पशुपतिमा गर्दा हामी त्यतिखेर नसुतेको थियौँ, त्यतिखेर जागेको थियौँ भने आज चन्द्र ढकाल जस्ता बदमास मान्छेहरूले पाथिभाराको त्यो दिव्य स्थान र यो मुन्दुमको प्राकट्य स्थान पनि भन्छु म त्यो स्थानलाई, त्यो स्थानमा अतिक्रमण गर्ने थिएनन्। हामी कमजोरी भएर यिनीहरूले हामीमाथि आक्रमण गरिरहेका छन्। मैले पहिलेदेखि भनिरहेको छु, मेरो एउटा आँखा हिन्दू हो भने एउटा आँखा किराँत हो, एउटा आँखा कसैले फुटाउन खोज्छ भने, यदि दम छ भने, हिम्मत छ भनेदेखि आएर पहिले आँखा फुटाउन तिमीहरू अगाडि बढ, त्यसको सामना म एक्लै गर्न तयार छु। यहाँ आज किराँतहरू सुतिरहेछन् भने एउटा 26-27 वर्षको तागाधारी ब्राह्मण, एउटा फुच्चे ताप्लेजुङमा हुर्केको मान्छेले त्यो ताप्लेजुङको आस्थामाथि, पाथिभारा माताको आस्थामाथि, किराँत धर्मको आस्थामाथि दिनदाडै हाम्रा मान्छेहरूलाई गोली प्रहार गर्छ भने यसको खबरदारीमा किराँत नजाने यो एउटा ब्राह्मण केटो एक्लै जागिदिन्छ, बुझ्नुभयो नि? त्यही भएर यति मात्र होइन, यो अष्टम पूजा लगाएर मुन्दुम पाठ गरेर प्रसाद खान घरमा गए जति आज भेला भएको छौँ, यही हो हाम्रो आस्था। यति नै हो हामी किराँत धर्म मान्नेहरू। लाज लाग्दैन घरमा बसेर तपाईँहरू यो रमिता हेर्न आउनुहोस् न। आज तपाईँको दाजुभाइलाई राज्यले गोली हानिराख्दा तपाईँहरू घरमा सुतिराख्नु भएको छ भने तपाईँलाई ठुलो पाप लाग्छ, बुझ्नुभयो? आज मुन्दुम बेचेर खान तपाईँहरू लागि परिराख्नु भएको छ धेरैजना, बुझ्नुभयो नि? यहाँ आज यति कम मान्छे उपस्थित हुनुहुन्छ भन्ने मैले आश गरेको थिइनँ। हजारौँ मान्छेहरू आएर आज किराँत धर्मको लागि उद्घोष गर्नुहुनेछ र विश्वभरि किराँत धर्म मुन्दुमको एउटा जागरण अभियान सुरु हुन्छ भन्ने मैले सोचेको थिएँ, तर आज यो भएन। म चन्द्र ढकाल र राज्यसँग सम्बन्धित दुई चारजना व्यक्तिलाई के भन्न चाहन्छु भने, हो भोलि यति बोलिराख्दा जेल चाहिन्छ होला, गइयो आपत्ति भएन, तर मेरो किराँत धर्ममाथि कसैले खेलवाड गर्छ भने 1-2 महिना होइन 10 वर्षै जेल बसिदिने हो, बुझ्नुभयो? गोली लाग्छ भने छाती थापिदिने हो। मेरो एउटा म मर्दाखेरि मेरो किराँत धर्म जाग्छ, बच्छ भने म मर्न डराउँदिनँ, बुझ्नुभयो नि? यहाँ आएर एउटा हिन्दू फुच्चे बडो उफ्रियो भन्नु होला, म हिन्दू होइन, मैले बारम्बार भनिरहेको छु, म किराँत सभ्यता, म प्रकृति पूजकलाई एकदम जनैदेखि यहाँ लिएर धेरै अगाडि बढिरहेको छु। र यहाँ उद्घोष पनि म के गर्न चाहन्छु भने, तपाईँहरूले आजसम्म सुन्नुभएको छ नि, किराँत गुरुकुल आज माङ्सेबुङमा मात्रै छ, इलामको माङ्सेबुङमा हो।
नेपालभरि 77 जिल्लामा किराँत गुरुकुल खोलौँ भनेर आजभन्दा 2 वर्ष अगाडि हाम्रो हरि गुरु, किराँत गुरु हरि अहिले अमेरिका पुग्नु भएको छ। हाम्रो यहाँ राजन दाई हुनुहुन्छ, उहाँसँग समन्वय गरेर ठुलो यज्ञ पनि लगायौँ, तर धेरैको साथ पाइएन। र 2082 सालमा म आफैले किराँत गुरुकुलको निर्माण गर्दैछु, जहाँ मुन्दुम पढाइ हुन्छ, अष्टम पूजाहरू पढाइ हुन्छ र हाम्रो किराँत धर्म विश्वभरि फिजाएर किराँत धर्म के हो भनेर चिनाउनको लागि एउटा म तागाधारी ब्राह्मण यसरी कराइरहेको छु भने तपाईँहरू घर घरबाट जाग्नुपर्छ, बुझ्नुभयो नि? तपाईँहरूलाई एउटा केबल कारको न्यु होइन, यो केबल कार त सामान्य हो। किराँत धर्म जरैदेखि चाहिँ तपाईँको उखेलेर फाल्ने रणनीतिका साथ त्यहाँ दुई चारजना बिजनेसम्यान हाबी भएका छन्। त्यो बिजनेसम्यान हाबी गराउनको लागि राज्य सत्तालाई दुरुपयोग गरेर, तपाईँको राज्य सत्ताका पैसालाई दुरुपयोग गरेर दुई चार दुईटा पैसा फ्याँकेर धर्ममाथि लात हान्नेहरूलाई आज हिन्दू बौद्ध किराँत मात्रै मिल्यौँ भने यिनीहरूलाई डाँडा होइन कहाँ पुर्याइन्छ, जहाँ आएका ती खेदाउन सकिन्छ, बुझ्नुभयो नि? त्यही भएर अब जाग्न जरुरी छ। म त यहाँ सबै जागिन्छ होला, निकै ठुलै भयावह स्थिति आउँछ होला, राज्यले सक्दैन होला होइन, ठुलै अप्ठ्यारो स्थितिहरू आउँछ होला भनेको आएन। एउटा कुरो सबैलाई म जरुरी भन्न चाहन्छु, किराँत धर्म भनेको प्रकृति पूजक धर्म हो। यदि प्रकृतिलाई लात हान्ने जो कोही छ नि, त्यो यही प्रकृतिको मुनि दफनाउनुपर्छ, बुझ्नुभयो? र यो केबल कारको लागि जुन कुराहरू उठेको छन्, चन्द्र ढकालजी माफ माग्नु होला तपाईँले आएर। तपाईँ यहाँ दुई चारजनालाई बोलाउँदै हुनुहुन्छ अरे मिलौँ भनेर, तपाईँहरू मिल्नुहुन्छ भने को कसको पैसा खाएर राज्य सत्ता चलिरहेछ सबै गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति को को आउने हो, माइतीघर मण्डलामा आएर यहाँ किराँत धर्म मान्नेहरूसँग तपाईँ समन्वय गर्नुहोस्। उहाँहरूले हुन्छ भन्नुभयो भने तपाईँ बनाउनुहोस्, बनाउनु भयो भने तपाईँले नेपालभरका सुरक्षाकर्मी लगाएर त्यहाँ जोगाउन खोज्यो भने त्यो जोगिने बालाजी छैन, त्यो तोडफोड हुन्छ। यदि कसैले तोडफोड गर्दैन भने म एक्लैले गरिदिन्छु, बुझ्नुभयो? त्यो बन्यो भने त्यो ठाउँ त्यो फ्यालिन्छ। एउटा धर्ममाथिको आस्थालाई प्रहार गर्नेहरू जागिसकेका छन्, सबै जागिसकेका छन्, जाग्न जरुरी छ। र यति भन्दै गर्दा सबैजनालाई अब छिट्टै नै किराँत गुरुकुल मेरो एउटा लक्ष्य छ, नेपालमा खोल्ने लक्ष्य छ। त्यो किराँत गुरुकुलमा मुन्दुम पढाइ हुन्छ, अष्टम पूजा पढाइ हुन्छ, त्यसमा सबैजना लागि पर्नुहोला। हाम्रो किराँत धर्म हामीले बचाउनुपर्छ भन्न चाहन्छु। र यति भन्दै केही नराम्रो बोल्यो भने माफ गरिदिनु होला, होइन? बोल्दै जाँदा नराम्रो पनि कहिलेकाहीँ बोलिन्छ, किन।
चाहन्छु भने संविधान सभाका सदस्य माननीय राजकुमार नाल्पो पनि तयारी अवस्थामा छेउछेउमा आइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण न्यायप्रेमी जनताहरूमा मेरो न्यानो अभिवादन, जोजलपा। आज जुन किसिमको मुकुलिम धार्मिक स्थलमा व्यापारिकरण गरेर अतिक्रमणको विरुद्धमा र हाम्रा योद्धा साथीहरूलाई प्रहरी दमन गरेर छातीमा गोली हानेर ज्यादती गरेको विरुद्धमा म घोर भर्सना गर्न चाहन्छु। परापूर्वकालदेखि हामी आदिवासीको आदि भूमिमा गिद्धे नजर राखेर जुन किसिमले भूमिमाथि आक्रमण भइरहेछ, यो अहिलेको मात्र होइन, यो परापूर्वकालदेखि भइरहेको छ। कहिले एकीकरणको नाममा भइरहेछ, कहिले अधिकरणको नाममा भइरहेछ, अहिले विकासको नाममा भनेर विभिन्न परियोजनाहरू ल्याइरहेको छ। गैर न्यायिक सडक विस्तारको विकासको नाममा गैर न्यायिक सडक विस्तार गर्दै यहाँका मूलवासी आदिवासीहरूलाई उठीबास गरिरहेको अवस्था छ। कहिले खोला मापदण्ड भनेर उठीबास गरिरहेको अवस्था छ, कहिले ऐतिहासिक भूमि खोक्नामा चाहिँ फास्ट ट्र्याकको नाममा उठीबास गरिरहेको अवस्था छ। अहिले मुकुलिममा जुन किसिमको केबल कार राखेर धार्मिक आस्थामाथि प्रहार गरेर चन्द्र ढकालले जुन किसिमको अत्याचार गरिरहेछ, त्यसको विरुद्धमा हामी एकजुट भएर, हामी सम्पूर्ण आदिवासी राष्ट्रहरू एकजुट भएर अब राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। अब
भने हामी वार्ताको टेबलमा जोसँग पनि बस्न तयार छौँ।
होइन, तपाईँहरूको अग्रिम शर्त के हो त वार्तामा बस्नको लागि?
अग्रिम शर्त हामीले भनिसक्यौँ। पहिलो नम्बर 1, त्यहाँ तैनात सशस्त्र जनपद प्रहरी त्यहाँबाट हट्न पर्यो। 2, गिरफ्तार भएका हाम्रो सम्पूर्ण आन्दोलनकारी रिहाई हुनु पर्यो। 3, घाइतेहरूको चाहिँ उपचार हुनु पर्यो। 4, हामीलाई वार्तामा ल्याउनका लागि त्यो केबल कार पूर्ण रूपमा खारेजीप्रति सरकारले प्रतिबद्धता जाहेर गर्नु पर्यो।
होइन, एकजना प्राडा साहबले भन्नुभयो विन विन सिचुएसनमा गएर सम्झौता गर्नुपर्छ, मिलाउनुपर्छ भनेर तपाईँहरूकै कार्यक्रममा केही दिन आएर भन्नुभयो नि, तपाईँहरू मिलाउनुहुन्छ?
हो, यो विन विन भनेको चन्द्र ढकालको लागि पनि विन, हामी आन्दोलनकारीलाई विन भनेको मुकुमलुङमा नो केबल कार हो। नो केबल कार भएपछि चन्द्र ढकालको पनि टेन्सन साफ, हाम्रो पनि टेन्सन साफ, चन्द्र ढकाल पनि खुसी, हामी पनि खुसी। होइन भने त्यहाँ केबल कार बनाउँछु भन्ने अनुसारमा चन्द्र ढकालको टाउकोमा हामीले ह्यामरले ट्वाङ ट्वाङ हिर्काइरहनेछौँ। त्यसो गऱ्यो भने चन्द्र ढकाल पनि टाउको दुख्ने भयो र हिर्काइराख्नु पर्ने हाम्रो पनि बाध्यताले हाम्रो पनि टाउको दुख्ने भयो। त्यस कारणले चन्द्र ढकाल पनि
होइन, तपाईँहरूले क्षतिपूर्ति लिएर हुन्छ कि के लिएर हुन्छ, बनाउन दिनु पर्यो भन्ने सरकारको भनाइ छ।
चन्द्र ढकालले हामीलाई मुकुमलुङ जोत्रो नै हिरा नै प्रदान गर्छु भने पनि त्यो सम्भव छैन। चन्द्र ढकालले पैसाले नेत्रप्रसाद अधिकारी सिडिओ किन्यो होला, त्यहाँको डिएसपी संस्थाको डिएसपी किन्यो होला, त्यहाँको त्यो अमिर महाजन भन्ने त्यो नस्लवादी मेयर किन्यो होला, तर चन्द्र ढकालको पैसाले यो आफ्नो मुक्तिको आवाज, आफ्नो सभ्यताको लागि, आफ्नो संस्कृतिको लागि उठेको आवाज कुनै पनि हालतमा किन्न सक्दैन।
तर तपाईँहरूको जुन आन्दोलन छ अहिले अरुण पूर्वको 9 जिल्ला बन्द गराउनु भएको छ, आम हडताल सुरु हुन लागेको छ, यसलाई चाहिँ दबाउने प्रयास, राज्यले यसलाई गिराउने, यसलाई साम्य बनाउने ढङ्गले अगाडि बढ्यो भन्ने कुराहरू तपाईँहरू कसरी फेस गर्नुहुन्छ भन्नुहोस् त?
हामीले भनिसक्यौँ,
आजसम्म तपाईँलाई चरा मुसा जति पनि गनेन नि राज्यले।
हामीले शान्तिपूर्ण आन्दोलनमा छौँ। राज्यले हामीमाथि ज्यादती गर्ने प्रहरी प्रशासनलाई नियन्त्रण गर्दैन, भिजालान्तेहरूलाई कानुनी कारवाही गर्दैन भने त्यसले हामीलाई एउटै सन्देश दिन्छन् कि सबै आन्दोलनकारीको हातमा 12 हातको भोजपुरे खुकुरी लिएर हामीले पनि त्यस्ता खालको प्रतिकार गर्न पर्छ भन्ने सन्देश दिन्छन्। र त्यस्तो भएको खण्डमा ताप्लेजुङ लगायत सिंहदरबारको वरिपरि रक्तपात हुनेछन्। त्यो रक्तपातको जिम्मेवारी यो देशको शासकले लिनुपर्छ म भन्न चाहन्छु।
होइन, तपाईँको धम्की, तपाईँको सल्लाह सुझाव के हो त? यसलाई कसरी लिने सरकारले?
त्यही त हामीले भन्यौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुरखुरको भिड। बुझ्यो भने त भन्नु पर्यो आन्दोलनकारी एकदम चाहिँ आक्रोशित भएछ, अब चाहिँ छिटोसँगले समाधान गर्नुपर्छ भन्नु पर्यो। होइन यसलाई चाहिँ ह्याकुला मिचाइ पेल्छ भन्यो भने त्यो कल्पना नगरे हुन्छ, रक्तपात हुन्छ, त्यसको जिम्मेवारी सरकार लिनुपर्छ।
कुनै हालतमा तपाईँहरू झुक्दैन, तपाईँहरूको आन्दोलन झुक्दैन।
हामीले भनिसक्यौँ, शिरमा कफन बाँधेर सायद लाजेहाङको चाहिँ आत्मालाई शान्ति प्राप्त गर्नको लागि पनि हामी शिरमा कफन बाँधेर आन्दोलनको मैदानमा उत्रेका छौँ। कुनै पनि हालतमा मुकुमलुङको विजय नभएसम्म, चन्द्र ढकालको परास्त नभएसम्म, चन्द्र ढकालको एउटा पनि त्यो के भन्छ केबल कार निर्माण गर्ने सामग्री ध्वस्त नभएनसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन।
सारा नेपाली जनताले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, उहाँहरूलाई के छ सन्देश अन्तिममा?
एकदम आम नेपाली जनताले आज हिन्दू भनौँ, आज मुसलमान भनौँ, आज क्रिस्चियन भनौँ, आज बुद्धिस्ट भनौँ, किराँती भनौँ, सबै जाति समुदायले सभ्यतामाथि व्यापार, धार्मिक व्यापारीकरण गर्नुहुन्न भन्ने पक्षमा आवाज उभेको छ। सबैजना 4-5 दिनको चाहिँ बन्दले जीवन स्वतन्त्र हुन्छ, त्यसमा लाग्न तयार छन्।
हस्।
केही समय पीडा खप्नुपर्छ। मान्छे अब घाइते भएछ, गोली लागेको छ, त्योभन्दा ठुलो के होला र होइन? त्यो भएकोले हामीले केही असहजतालाई हामीले आन्दोलन सम्झिएर तपाईँ हामी सबै सहभागी हुनुपर्छ भन्न चाहन्छु।
केबल कारको शिलान्यासमा यहाँहरू सबैजना यो विकासमा खुसी मुद्रामा देखिनुपर्छ। हाँस्नुहोस् न एकचोटि। जेसीबी चलाइदे, जो जसले विरोध गर्छ त्यसलाई गोली ठोक्दे।
सेवारो हामी भनेको त अब तपाईँहरूकै काम गर्नलाई त बसेको हो नि। भन्नुहोस् बरु कस्तो सहयोग गर्न सकिन्छ? को काट्यो? कसले काट्यो?
तपाईँहरूले पो भन्छुन गर्दा हुन्छ कि
यस्तो नि, अब कुन पक्षकोले काट्यो भन्ने केही प्रमाण छैन क्या पाङ्ली, कस्तो बुझ्नुहुन्न?
थाहा छ, सबै थाहा छ, चौकीमा भनिदिनु पर्यो।
लु मैले भन्दिनँ, आफ्नो मान्छे काटेको भने त चौकी जाने, हुजुरी दिने, यहाँ आएर मलाई भन्ने हो।
नमस्ते सर,
नमस्ते।
एउटा उजुरी लेख्नु पर्ने भयो।
सार्वजनिक भन्ने थाहा छ? सार्वजनिक बिदा हो, त्यो बिदा हो आज।
सेवारो दाजु,
सेवारो।
माथि आन्दोलनमा मेरो मान्छे काट्यो, केही सहयोग गर्नु पर्यो।
त्यो त निकै दुःखदायी कुरा नै हो बुहारी, तर राज्य विपरीत विरोध गर्नु जानु त भएन नि त, होइन र?
दाजु के भन्नुभयो बुझिनँ हौ।
होइन, यो कसको लागि विकास हुँदैछ? केबल कार कसको लागि? सबै हाम्रो लागि होइन? त्यति बुझ्नु पर्दैन?
होइन दाजु, हाम्रो कान्छा आन्दोलनमा त गएको थिएन, बिहान खाजा खाएर माथि भारी बोक्नु पो गएको त हो।
आन्दोलनमा नगएको भए त्यसरी काटिन्छ?
होइन, देख्नेहरूले पनि भन्दैछ हाम्रो कान्छा त आन्दोलनमा त गएको थिएन रे।
तिमी धेरै जाने नहो बुहारी, कान्छा कहाँ थियो तिमीले मलाई सिकाइराख्नु पर्दैन र मलाई थाहा छ। त्यही विरोधीहरूको ग्याङमा थियो र मैले नै गोली ठोक्ने आदेश दिएको। ल यति बुझ।
ए त जाटाहरू चाहिँ हाम्रो विरुद्ध जानु मिल्ने, हामीले चाहिँ विरोध गर्नु नमिल्ने।
गल्ती फेरि
पनि चुप लाग।
हामीले यति बेला यहाँ जे देखिरहेको छौँ त्यो यहाँनिर रोक्न चाहे। हामी यहाँ अड्क्यौँ। यो समस्या तपाईँहरूले पनि देख्नुभयो। एकजना साधारण मान्छे काटिएको छ, गोली लागेको छ, तर राज्य त्यसलाई कुन तरिकाले हेरिरहेको छ भन्ने कुरा तपाईँले पनि देखिराख्नु भएको छ, अथवा योसँग सम्बन्धित कुराहरू हामी कसरी समाधान गर्न सक्छौँ भन्नेतिर हामी केन्द्रित भएको छौँ। यो समस्या तपाईँहरूले देख्नुभयो। एउटा पक्ष के भनिरहेको छ भन्दाखेरि हाम्रो सभ्यता बचाउनुपर्छ, हाम्रो आस्था बचाउनुपर्छ, हाम्रो माटो जोगाउनुपर्छ भनेर केन्द्रित भइरहेको छ। एउटा पक्ष होइन, यसलाई विकास गरेर लानुपर्छ, विकासको नाममा त्यो सभ्यता नामिनेट गर्न खोज्दैछ र त्यसलाई बचाउने क्रममा साधारण मान्छेहरू, त्यो आस्थासँग जोडिएको मान्छेहरू काटिएको छ, कुटिएको छ, मारिएको छ। त्यसै मध्येको एउटा प्रतिनिधि पात्र हामीसँग हुनुहुन्छ। उहाँले हार गुहार गरेर चाहिँ प्रशासनतिर जानुभयो, प्रशासनमा उहाँको उजुरी लेखिएन, अदालत जानुभयो, उहाँको मुद्दा दर्ता भएन र उल्टै तिनै साधारण मान्छेमाथि फेरि झुटो आरोप लगाएर फेरि अर्को मुद्दा दायर गरिरहेको छ र अहिले यो झगडा यहाँ आएर अड्किएको छ। यो समस्यालाई समाधान गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा म तपाईँहरूसँग आइपुगेको छु। हामी यहाँनिर रोक्यौँ, तपाईँहरूले भनिदिनुहुन्छ भन्ने लाग्छ हामी यो समस्याको समाधान कसरी गर्न सक्छौँ। मलाई लाग्छ यहाँहरूमध्ये कोहीले हामीलाई सुल्झाइदिनु भयो भने यसलाई हामी फेरि अगाडि लगेर जाने थियौँ, नाटकलाई निरन्तरता दिने थियौँ। कोही हुनुहुन्छ? हात उठाउनु भयो हुन्छ। यो समस्या देखिसकेपछि तपाईँलाई के गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ, राज्य पक्षले, न्यायिक पक्षले, प्रशासनिक हिसाबले अथवा नागरिक सुनवाईको हिसाबले अथवा चाहिँ समाज बसेर अथवा के के कारणले चाहिँ यसलाई हल गर्न सकिन्छ, यहाँहरूले भनिदिनु हो भने यहाँ मेरो अगाडि त नेतृत्वहरू पनि हुनुहुन्छ, त्यसकारण यहाँ नेतृत्वले नै भनिदिनु हो भने अत्यन्तै गर्वित हुन्थ्यौँ हामी।
धन्यवाद छ। वास्तवमै यो नाटकले अहिले मुकुलुङमा जे भइरहेको छ त्यो चिज देखाएको छ र वास्तवमै मुन्दुमी मान्ने आस्था मान्नेहरूको छातीमा अब एउटा व्यापारीको कारणले नाफा कमाउनको लागि जुन खालको चाहिँ हरकत गरिरहेको छ यहाँ हामीले सडकमा देख्यौँ। यसको एउटै मात्रै समस्या समाधान भनेको सरकारले तुरुन्त त्यो व्यापारीलाई चाहिँ त्यहाँबाट फिर्ता पठाएर केबलकार बन्न दिनु हुँदैन। यही नै हो समस्याको समाधान।
धन्यवाद यहाँलाई। यो सरकारले निर्णय गर्दाखेरि हुने भन्ने खालको कुरा आयो यहाँबाट, यहाँलाई धन्यवाद यहाँको मतको लागि। यो हो त साँच्चै हो, सहमत हुनुहुन्छ र हामीले भन्दै गरेको कुरा तपाईँलाई ठिक लागिरहेको छ? यदि यसमा अरू केही थप जानकारी अथवा थप कुरा राख्न चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुनेछ। केही राख्न चाहनुहुने इच्छुक व्यक्तित्वहरूले हात।
ढकाल र त्यसको मतियारहरूलाई लात हानेर त्यहाँबाट निकाल्थ्यो होला नि, जनताको पक्षमा काम गर्ने यदि सरकार थियो भने। त्यसकारणले यहाँ भन्न पर्ने कुराहरू धेरै छन्। यदि त्यो प्रहरी साथीहरूलाई यसरी चाहिँ तालिम दिएको भए राम्रो हुन्थ्यो होला नि। यदि जनताको धर्म, संस्कृति, प्रकृति कतै पनि कुनै पनि दलालहरूले उनीहरूको संस्कृति र प्रकृतिमाथि लात हानिरहेकन त्यस्तोमा व्यापार, बिजनेस, व्यवसाय उनीहरूको लाभको लागि आउँछ भने त्यस्तो अवस्थामा प्रहरीले हाम्रो आदेश कुर्नु पर्दैन। त्यस्ता किसिमको दलालीहरूलाई लात हानेर गोली ठोकेर धपाउनु पर्छ भनेर तालिम दिएको भए त हाम्रो प्रहरीहरूले।
केबलकार खारेज गर, केबलकार खारेज गर। जनताले गोली लाउन पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। केबलकार खारेज गर, केबलकार खारेज गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। सम्पूर्ण नाटकका प्रेमीहरूलाई चाहिँ फेरि यथास्थानमै रहेर हामीहरू फेरि अघिकै चाहिँ विरोध सभाको कार्यक्रमहरूलाई हामी निरन्तर लानेछौँ र हामीसँग अहिले एकदमै धेरै यो आन्दोलन।
नस्लवादी सिंहदरबारमा बसेका सरकारले अहिले प्रदर्शन भएको नाटकलाई राम्रोसँग बुझ्नुपर्छ। मलाई लाग्छ पहिलो कुरा त यो सिंहदरबारले यो बुझोस्, जसरी खरानी भयो नि केबलकार, जसरी खरानी भयो यहाँ तो पाथिभरामा पनि त्यसरी नै केबुल कार तेरो खरानी हुन्छ। यो कुरा यो नस्लवादीले बुझे हुन्छ। यहाँ देखाइएको नाटकमा समाधान के त भन्ने एउटा प्रश्न आएको थियो। यो प्रश्नको एउटा मात्रै उत्तर हो, यो प्रश्नको एउटा मात्रै उत्तर हो। तो केबुल कार बन्ने या नबन्ने त्यसको एउटा मात्रै उत्तर हो। सवाल केबल कारको होइन, सवाल केबल कार बन्ने नबन्नेको होइन, सवाल यो हो कि यो देश लिम्बूको देश हो कि होइन, भूमि हो भने उसको सभ्यता र संस्कृतिमाथि यो नस्लवादी शासनले आक्रमण गर्न मिल्दैन।
मिल्दैन।
अरे यो देश सबै राष्ट्रियताको देश हो, सबै पहिचानवादीको देश हो, त्यो लिम्बूको पनि देश हो र लिम्बूको जुन सभ्यता संस्कृति हो त्यसलाई मेटाउन मिल्दैन, त्यसमाथि आक्रमण गर्न मिल्दैन। सवाल यो हो कि देशको सोभरेन्टी, यो देशको सोभरेन्टी सेयर गर्ने हो कि होइन? ए नस्लवादीहरू हो, यो सिंहदरबारमा बस्ने एकल नस्लीय चिन्तन सोच राख्ने नस्लवादी शासक यो देशको सोभरेन्टी सेयर गर्ने हो कि होइन? यो देशको सार्वभौम सत्ता सबै राष्ट्रियताहरूलाई साझा गर्ने हो कि होइन? सवाल त्यो हो। यो देशको समस्या भनेको त्यो हो, केबलकार समस्या होइन। यदि त्यो समस्याको हल निकाल्ने हो, यो देश लिम्बूको पनि हो, यो देश लिम्बू राष्ट्रको पनि हो र लिम्बू राष्ट्रलाई पनि यहाँको सोभरेन्टीमा सेयर गर्नुपर्छ। यो देशको सार्वभौम सत्तामा लिम्बूको पनि साझा सार्वभौम सत्ता के अरे बनाउने हो भने यो समस्याको हल निस्किहाल्छ। र जब लिम्बूको सार्वभौम सत्ता कायम हुन्छ त्यहाँ त्यो पाथीभरा, त्यो कुमलुङमा लिम्बूको सार्वभौम सत्ता कायम भयो भने लिम्बूले लिम्बुवान पाउँछ। लिम्बुवान पायो भने केबलकार बनाउने नबनाउने कहाँ बनाउने त्यसको निर्णय त्यहाँको लिम्बूहरूले गरिहाल्छ नि। अनि यहाँ सिंहदरबारमा बसेर ब्रह्मलुट गर्ने, अरे कति लुट्ने हो? अरे गिरिबन्धु टी एस्टेट लुटम लुट, बालुवाटार लुटम लुट, सुनकाण्ड वाइट बडी लुटम लुट, कति लुट्ने हो देशलाई? र त्यो लुट तन्त्र त्यहाँ पनि केबुल कारको नाउँमा पाथीभरामा पनि ब्रह्मलुट। त्यसैले यो समस्याको समाधान भनेको यो नेपाल भनेको सबै पहिचानवादी सबै राष्ट्रियताहरूको नेपाल हो र त्यो लिम्बूहरूको पनि त्यो त्यहाँ त्यो सार्वभौम सत्तामा साझा हक चाहिँ त्यहाँको लिम्बूहरूको पनि हो। त्यो त्यसको लागि लिम्बूलाई लिम्बुवान दिनुपर्छ। लिम्बूलाई लिम्बुवान दिएपछि त्यहाँको लिम्बू संस्कृतिलाई त्यो मूल्य मान्यतालाई त्यो रक्षा गर्दै त्यहाँ निर्णय हुन्छ नि त। अनि यहाँ बसेर चाहिँ त्यो चाहिँ सभ्यता संस्कृतिलाई के अरे आक्रमण गर्ने यो हुँदैन, यो कुनै पनि हालतमा हुँदैन। त्यसैले यो समस्याको समाधान भनेको यो देश एकल राष्ट्रिय राज्य होइन, यो देश बहुल राष्ट्रिय राज्य हो, यो देश सबैको हो। र यो देश बन्दाखेरि नै पृथ्वीनारायण शाहले बनाउँदाखेरि कसरी बनायो त्यो आफ्नो ठाउँमा होला, तर सबै पहिचान मिलेपछि नेपाल बनेको हो। त्यो लिम्बू पनि अरे 10 लिम्बुवान त थियो नि हो, तिमीले सम्झौता गरेको होइन, सम्झौता उल्लङ्घन पनि तिमीले गोर्खा शासकहरूले गरे होइन। आज तिमीहरूको सभ्यता संस्कृतिलाई नाश गर्ने, त्यसमा आक्रमण गर्ने। त्यसैले हामीले के भन्यो भने यसको समाधान भनेको एउटा मात्रै हो, यो सबै पहिचानले र त्यो लिम्बुवानले पनि आफ्नो चाहिँ लिम्बुवान पाउनुपर्छ। र यसको लागि यो देश बहुल राष्ट्रिय राज्यको रूपमा यो देशलाई मान्यता दिनुपर्छ र त्यो स्थापना गर्नुपर्छ। अनि मात्र नेपाल सबै नेपालीको लागि हुन्छ र सबैले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो वेशभूषा सबैको रक्षा गर्न पाउँछ। अनि त्यहाँ केबुल कार बनाउने विभिन्न बहानामा चाहिँ यहाँ सभ्यता संस्कृतिलाई आक्रमण गर्ने, विभिन्न भाषा संस्कृतिलाई आक्रमण गर्ने, अधिकार र पहिचानलाई आक्रमण गर्ने यो धन्दाहरू जुन यो शासक वर्गले गरिरहेको छ, यो एकल चिन्तन सोच राख्ने शासकले यो जुन देशमा गरिरहेको छ, जबसम्म यो अवस्था रहन्छ यो यस्ता केबुल कारको समस्याहरू आइरहन्छ। यहाँ यसरी विभिन्न बहानामा हाम्रो सभ्यता संस्कृतिलाई आक्रमण गरिरहन्छ। आक्रमण गर्दा गर्दा यो सभ्यता संस्कृति रक्षा गर्ने माथि आक्रमण त भयो, अरे गोली प्रहार भयो। त्यहाँ के दोष थियो हाम्रो नौजवानको? त्यो आफ्नो सभ्यता संस्कृति रक्षाको लागि शान्तिपूर्ण आन्दोलन गरिरहेको थियो नि त।
अनि त्यसलाई तिमी गोली हान्ने, गोली हानेर त आतंक मचाउने। यो देशमा लोकतन्त्र छ कि छैन? अरे लोकतन्त्र पनि त लिम्बूको लागि लोकतन्त्र त भएन नि हो। कोही त लिम्बूको लागि लोकतन्त्र उसको छातीमा, म गएको थिएँ त्यहाँ हस्पिटलमा हेर्न, यहाँ गोली छातीमा गोली हानिएको रहेछ, तिग्रामा गोली हानिएको रहेछ। के अपराध थियो त्यो? त्यो नौजवानको के अपराध थियो? आफ्नो सभ्यता संस्कृतिको रक्षाको लागि न गएको थियो। अनि यो यही लोकतन्त्र हो, यो एकल नस्लीय लोकतन्त्र। यो लोकतन्त्र हाम्रो लागि छैन, यो हाम्रो पहिचानवादी, हामी अधिकारको लागि लड्नेको लागि लोकतन्त्र आएन। यो लोकतन्त्र सबैको लागि हुनुपर्छ। खोइ मानव अधिकार? अरे कहाँ छ मानव अधिकार यो देशमा? हाम्रो उत्पीडनमा परेको जनताको लागि यो देशमा मानव अधिकार छ? खोइ मानव अधिकारवादी, खोइ मानव अधिकारवादी? त्यसरी गोली प्रहार हुँदा पनि खोइ के गरेको त? यो यसरी चाहिँ सिंहदरबारले यसरी चाहिँ व्यापारीकरण, यो चाहिँ सौदाबाजी, सभ्यता र संस्कृतिको पनि।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।